अहिले हामी निस्कोट गाउँ फाटभित्र गाउँभित्र छौँ। हेर्न सक्नुहुन्छ गाउँको स्ट्रिट। लगभग बाइकहरू भित्रभित्र जानी पुग्छन् नि।
पुग्छ भित्रभित्र।
मिस्टर के हो यो खास?
पुरानो हुलाक, त्यो हुलाक पहिला
ए साँच्चै त्यो ऊ सोध्नु पर्ने छ यार, के अरे गाउँ गाउँ अब पासपोर्ट के गर्यो त्यो हुलाकले होइन? सरकारले त खुब न्युजमा त खुब भनिरहेछ।
फोटो जानु त होला नि।
अँ रोडमा निस्किनु लगभग सुन्नै छ गाउँ। कसको घर हो यो?
मनी दाइ
ए यो फेरि के अरे, यो स्कुलकै हो नि?
सुन्दै हो।
सही बनाएको थियो झन्। अँ ए पुरानै घरलाई ससेको पो रहेछ।
नमस्ते सर, कता हिँड्नुभएको छ?
माथि तालमा जानु पर्यो एकछिन।
नमस्ते, कता हिँड्नुपर्छ? खानीमा जानुहुन्छ? ए माथि बडापतल
हजुर
बराबर त हजुर
मन्दिर हेर्न जानुहुन्छ?
हजुर,
हजुर
ल जानु जानु ज्वाइँ सिरे ज्वाइँ भरे आउनुभएको र
त्यहाँ त फुपूहरू त्यहाँ। हजुर
हजुर।
भेटाउनु भएको?
हजुर, अस्ति बाबु यसो बारी दिनु।
अहिले त ठिक भयो, यति कम्पाउन्ड भयो भने त धेरै।
स्कुललाई चाहिँ चाहियो चाहियो क्या, भित्र सफा
यो निस्कोट माध्यमिक।
त्यहाँ त त्यो डाँडाबाट मजा आउँछ कि यो बाटो
ए त्यो जोर्नी र अँ सही छन् नि। हो यहाँ फेरि चौताराहरू पनि छ साँच्ची। पानी
भर्खर जाने नि त्यहाँ निदाइन्छ।
सही रहेछ त्यो, तर अब गेट हुन्छ होला। यति भयो भने त भइहाल्यो नि यार। हाम्रो खरे स्कुललाई नि चाहिएछ। त्यहाँ त मेन वे धारा त नि मेन भनेको त्यहाँ वैकल्पिक मेन बाटो निस्काउनु पऱ्यो कि तल त। ल हामी तालतिर जाँदैछौँ। अब जङ्गल देखाउँछु म अहिले।
तालमा जाने मन्दिर बनाउने के गर्नु लाग्यो?
ए ओहो
मकै खानु?
आलु यी जम्मा मसिनले खाइदियो कि कति खन्या मोरो हुन्छ हिमाइ खन्या।
ए आलु
के आलु।
भिडियो बनाइरहेको छु है, केही नि हुन्न नि।
तपाईँ धन्यवाद छ महावीर गुरुहरूलाई।
फेरि
त्यहीँ हिँड्नुभएको भने
हजुर, कहीँ कस्तो हिँड्ने हो।
बिस्तारै आउनु न, पुग्नुहुन्छ नि, दिन चसक्कै छ।
यो चपाउनु बाजे
हजुर।
ल आउनु जिजु है।
हजुर।
दाम गयो
हजुर।
ल ओहो लुक एट this.
यता मुन्सिल गरिन उता मुन्सिल गरिन सिसा छ इच्छा त
हाम्रो पित्र कति वर्ष पुग्नुभयो होला भाइ?
मकै बाटो काटेर माथि
हामी खास यो बाटो गएको भए दामी रुट हुन्थ्यो नि, तर अहिले हामी फर्किने बेला आउँछ त्यो बाटो चाहिँ दामी छन् नि।
झन्
तर निस्कोट आउनै पर्छ म्याग्दीको मान्छेहरू चाहिँ।
यो बाटो हामी ऊ खाने।
गाउँ यो ठ्याक्कै यहाँ छ सिद्धगोठान, त्यसपछि पर बराताल। तिनवटा डेस्टिनेसन एकैचोटि पाउनु भनेको कति दामी हो कि। अनि सुग्री भिर हिँड्दै आउँदा गाडीमा, जाँदा पैदल, नभए आउने जाने पैदल गरे नि हुन्छ। यस्तो बबल आफ्नो गाउँ भएर भनेको होइन कि, तर दामी छ नि होइन। यतिको डेस्टिनेसन हुनु भनेको त म्याग्दीमा राम्रो छ। This is झाम्ता बोट, बोट अनि चौर अनि बाङ हुन्छ यतातिर चाहिँ। मगर बस्तीहरूमा प्रायः त्यस्तै हुँदो रहेछ नामहरू। हाम्रो यहाँ के छ अरे, मलकबाङ छ भने नि, मलकबाङ छ एउटा यहाँ तल। यो चाहिँ झाम्ता बोट अनि ताल भएको ठ्याक्क हिममै हो। ओ अङ्कल र बाजे जानुभयो हो।
फुलटुक्क हो के, गाउँबाट 5 मिनट लाग्छ होला सवारी साधनमा
सोली काट्यो त्यो त काट्यो
हो।
यत्रो लामो
अन्त त्यहाँसम्म तालसम्म मोटरबाट जान्छ, अनि यहाँ त्यहाँ आउन 5 मिनट लाग्छ, त्यहाँदेखि यहाँ आउन, यहाँबाट गाउँफात झर्न त्यही 10 मिनट जस्तो लाग्ला हिँड्दै बाई फुट। योपालि त म नकाट्ने रहेछन् कि के अरे नि।
नकाट्ने भन्ने कुरा छ यसपालि। अलि छैन रहेछ, थोरै छ। कामको चिपाटीको बावजुद नि गराउने। आजकल कहाँ यस्तो बाटो बनाउँछन् त?
बाटो यो बान्दा
पऱ्यो बचेर अरू त उसपट्टि खलबुल खलबुल गरी छिटो गर्ने
श्रमदान गर्ने हरायो।
हो र। श्रमदान गर्ने कुरा गऱ्यो भने त फेरि त भयो। यो फेरि त्यो लोकल होइन
कस्तो ग्रिन देखेछ यता।
होइन। आजकल के रोप्छन् त?
अँ के नि कोरो होला, कोरो कोरो भन्छ मान्छे।
कोरो होला। के रोप्ने हो आजकल?
हजुर कोदो।
के रोप्ने हो? कोरो खर्रा कोरो।
हजुर खर्र कोदो।
त्यो माटो छर्ने।
यसलाई माथिरो नाचेर यसलाई माथिरो जसो नाचेर देऊ।
हजुर यो नछेर्दिएको कारण यो पनि पहिला उमेरमा मयङ भन्थ्यो, यो पनि फेरि अल ऊ मेलामा दिल लाउँदाखेरि अल यतिर यतिर घरि कोनामा घरि दिलमा गर्थ्यो, त्यही भएर अब यति गराएपछि त काममा आउँछ।
अँ मान्न भन्नु हो।
अहिले चाहिँ मयुङ भन्न।
अहिले त भन्दैन।
उमेरमा भन्नु नि मै हुनु।
नामा चाहिँ जस्तै मयङ भन्ने पनि अल काममा आउँछ।
अँ
मयुङ भन्नु। औँसीले त कति हो कति लास्टै धेरै छ। हामी अलि एउटा एउटा खाँदै खाँदै हिँडिरहेछौँ। अब माथि अब कति भेटिन्छ। यस्तो ठुल्ठुलो होइन कि सानो सानो औँसीलो कति छ नि, यो त भेटाउनै नसक्ने टाइपको भयो। उता उतातिर डेन्जर थियो जस्तैमा के भन्छ।
यतातिरको त्यो ओडरी कस्तो कि ठ्याक्क मुखमा झुन्डेकै पछि छाती भनिदिइहाल्ने कि के के कुराहरू अनि सर्टकट।
सर्टकट त लास्टै सर्टकट। अघि बिहानमा बिमको हाम्रो यस्तो बोल्छन् प्योर भाषा हो कि कस्तो लेखेर हालेको थियो कि, यस्तो सुन्यो त राम्रोसँग त अब बुझ्दैन नबुझिला जस्तो के, त्यहीँको भाषा नि त्यस्तो नि।
मैले त घर केहरू केलाई केहरू
खतरा हेरेर बस्छ त।
त्यो त आँखा पनि बुझ्दैन कि त। हजुर गर्दा ल
ए हो ल ल आइज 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 नभाग। यो लौरो झन् ठ्याक्कै हातमा छ कि। आइज आइज आ फर्के। दामी छ नि, चम्का छ कि यो त्यसो रोड। ए हो यस्तो खालको क्या सानसानो सानसानो लास्टै धेरै छ, तर मिठो पनि छ कि नि।
यो यस्तो झन् मिठो हुन्छ क्या
म्याग मामाले हेर्ने हो भने तपाईँको घरको हालत हेर्नुहोस्।
शरीरलाई।
ए छानै भट्काइसकेको रहेछन् अन्त नि।
त्यो छाना भत्किन लाग्यो त छानामाथि बसेको पनि त्यस्तो हुन्न त कि, छाना भत्कियो भने त्यस्तो हुन्छ। पानी चुहेर पानी माटो खाइदिइहाल्छ।
गाई बोका चाहिँ नि त्यही बोका आयो।
मोज गर्दैछ त यहाँ त यार।
कसको होला? निस्कि निस्कि।
त्यही आमा बाउ त्यही होला कि तलको नि।
त्यो जुतेको कार्टन
दामी छ तर यार। खासै दिएर कि नखाएर रहेछ। यहाँ छ कि यसको आमा बाउ चिल हान्दैछ। तर उनीहरू बाँधेर के भन्छ, बाँधेर राखिदिएको अरे उनीहरूलाई। ओए बोलाइ के मैला हानिन्छ नि यिनीहरू मसिनामा। ओए ओए जाके।
मात्तिने टाइपको हुन्छ कि
ओके
जस्तो कहाँ
अब एक घुम्ती दुई तिनमा पुगिन्छ। यहाँ हो त्यो गौफट थान, सिद्धको थान, अनि यहाँ बरतल। ल यहाँ फेरि आयो। कति छिटो आइसक्यो होला नि। छामा छामा ऊ त्यो बाख्रालाई लखतिदिनु है। ल खाइदेऊ कसको। अँ है
नजिकै हो नि, डाँडा गर्दा पो होइन, पछि हो।
चौतारा
यहाँदेखि यो एरिया बन्द पर्ने रुखहरू अझै दामी दामी छ पर फुल
मन्दिर बनाउने ठ्याक्कै यहाँ कता गयो नि, यहाँ के छ अरे?
रुख के रुख दामी छ।
ए अँ यो टाइम र यसको यो पात झर्ने टाइम हुन्छ है, हो त्यो टाइममा दामी हुन्छ कि यहाँ त। अनि यहाँ आएर यताबाट भ्यू हेर्ने होइन, हेरेपछि कि यति हेर्नु पऱ्यो, उता गएर खिच्नुपर्छ फोटोहरू होइन। पछि यता ब्याकग्राउन्डमा हिमाल, धौलागिरी हिमाल हुन्छ यहाँ। अहिले दिन खुले छैन दिउँसो भएर
यो बाटो गएर भेटिन्छ भेटिन्न अहिले।
के
यो बाटो छ
खै गाह्रो छ होला, छन्टै बाँध्दै बाँध्दा रहेछ कि। यो चाहिँ मुहान, यो मुहानलाई के गर्न सकिन्छ कि अलि बढाउनलाई यार, यो केही आइडिया? वृक्षारोपण
वृक्षारोपण पिपलको रुख सार्नुपर्छ जरामा।
अलि धेरै बनाउनु पर्छ त्यो चिजलाई नि, यो उसभित्रै पार्ने के होइन, ताल एरियाभित्र। सार्वजनिक सम्पत्ति हो तर सबै हुन त। त्यहाँ छ ताल त यस्तो देखिँदो रहेछ अहिले त, यस्तो रिफ्लेक्ट गर्छ क्या उता पछि। मन्दिर चाहिँ दामी ठाउँमा छ है तर यहाँ मन्दिर यो को यहाँ। ल अब चिल हानिन्छ एकछिन, आनन्दसँग बस्नु। पहिला बोजूहरूलाई भेटौँ। ए खुट्टा ठिक छैन क्या अझै। ताल त ओहो नि के हो यो बिच बिचमा?
खै के बेउ हो कि के घाँसको के होला, खत्तम भइसक्यो, पानी परेको।
पछि के यो फोहोर छ है, यो रातो रातो हो, यो बढ्यो भने यस्तो दामी देख्छ कि तर फेरि तर फोहोर हो कि उता दाङमा के हो तालमा हो त्यस्तै थियो कि के ताल भन्छन् खै। ल जान्छौँ भेट्छौँ अनि मन्दिरमा जान्छौँ।
हो यो
अँ
हो यो
यस्तो रहेछ।
तल्लो भात।
क्यान लाग्नु भयो
ल।
दिने।
ल।
को यस्तो?
चोको एउटा छ नि पोला लप लप लागेको छ।
ल।
चोको पनि ल्याएको लप लप लागेको छ। उहाँ कुर्सी छ, कुर्सी आउँछ। ल झर त बाबु,
ल ल,
जाऊ।
झर त।
मिठो छ?
डायरी बस्ने है।
मिठो छ?
है एमा बस्यो त्यो चिसोमा बस्ने कि त्यो सिमलमा।
आऊ बस यता बाबु, आइज यहाँ बस्ने।
कसले बनायो त्यहाँ घस?
के रे अङ्कल?
शनिबारको
ओहो,
त्यो घर रहेछ, तर त्यो कारखाना नि गर्ने रहेछ त्यो।
ताराखोला जाने बाटो
बाहिर लागेको रे दादा।
हो, तर बन्द छ। के साग अरे त्यो?
अन्त त्यो जुत्ता खोल्नु।
के
के साग रे बज्यो यो? उतो उतो सुकाउनु भएको
हँ?
खाना खानु।
यो बाँको।
ए बाँको लास मिठो हुन्छ हेर।
ढोकाभन्दा त्यो मिठो हुन्छ।
चिम्से बाँको।
तिमीहरू यहीँभन्दा उँभो घाउ सुनाउने।
म यही डाँडासम्म गएको।
बल्ल उँभो उँभो घुम्ने, खानीरी हेर्ने, ढुरी कता हेर्ने, उता ताराखोला हेर्ने, जिउ शीतल हुन्छ, सतुवारी छन् कि टाढो हस्टोरी लग्ने, थरे त लग्ने, उँभो उँभो डुल्ने पो अरू जिउ हुन्छ।
सतुवारी
यो गाडी बाहिर लाग्ने त मान्छे नै न। पहिले हेमाली अन्त झन् फेरि आजकल हेमाल लाग्यो।
गाडीमा त हिँड्नुहुन्छ नि बाजे आजकल त।
छोरा नातिले एउटा गाडी किनिदिनु लादिनु पर्छ।
कच्ची रोडमा पहिला जस्तो यस्तो गाडी नलाने हो भने हेमा उहाँ जति गयो अब खत्तम।
म के म गाडी नलाने, म के भएर बस्थेँ।
पहिला त टिकटमा बसको चित्र हुन्छ, हटो चित्र देख्दा उल्टा आउँछ नि।
के रे दाजु?
टिकटमा के बसको चित्र हुन्छ, हटो देख्दा उल्टा आउँछ कि भनेर।
ए मलाई त सिसा रे त्यस्तै हो नि त, त्यो गाडीको सिसा क्या, त्यो निलो निलो खालको।
ऊ बेला जानुमा देखेर मैले अस्ति खाता किनाउँथेँ तलै दिएछ। ऊ बुट त वीर बुट थियो त्यो कहिले पनि किन्नु केटाले ल्याउला, उहाँ काम गर्दा लाग्ने बुट हो यो।
केटाले ल्यायो। वेल्डिङ गर्दा लाग्ने।
अरू वीर वीर बन्ने आउँछन् अन्त के भयो त? अरू जम्मा माल जस्ता रहेछन्, जम्मा वीर वीर बन्ने यसको छोराहरू त दिमागलाई पनि छ, ऊ बोलीचाली पनि राम्रो छ यसको छोराहरूको।
ओहो,
यो नानी राख्ने घर मान्छे कोही छैनन् र यस्तो भारी छ यताउता। ऊ अब फोन छ, अब नानी पनि छ, फोन पनि छ, भारी पनि छ, त्यस्तो। हेर त झन् नानी, हेर त झन् त्यस्तो खालको गर्ने ए भइरहेको छ। हो यसको लाल उसको लालमनको बुहारी हो यो पछाडि। पैसा विदेशबाट आएर अरेबार भिरमा घर पुग्ने बेलामा गाडीमा लुन्नाङ मऱ्यो। इसकी पैसा मलाई अस्ति भन्थ्यो है, अरू 18-20 लाख त्यो होमे हो भाइले उठ्छन् अनि कति दिने भन्दा देऊ देऊ भन्दै गर नि 50,000 दिनु अन्त अयो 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 50 यसको 18, 20, 22 लाख दियो ब्याङ्कमा आफैले भन्छ।
हेलो त कुकुन कुकुन कति कति वडा छ पर्ने गाउँ खत नौ के गर।
नौवटा छ कि नौवटा वडा।
नमस्ते ज्वाइँ, आरामै?
एकदम।
सकेर होइन हल्का पत्ता कतिजना छन्?
एकदम ठिक छ।
ए एकछिनको बसाइ। वे भलिबल कोर्ट रोडबाट यही हो फेरि। अहिले हामी माथिसम्म जान्छौँ होइन, समय यहाँतिर हो यस्तो के र भुइँमा के जहाँ बस्यो नि बन्ने प्लेटै बस्यो, भित्र पनि त्यस्तै छ। यहाँबाट टक्क ढोलागिरी रेन्ज
पाइपै टन्नै ल्याउँछ नि के हेर,
पाइप। अँ है हो, यो त धेरै भयो नि।
बढी ऊ पनि लगेर यो पानी खाने पाइप हो कि यो वायरिङको लागि चाहिँ
त्यो वायरिङको लागि नि यही होला क्या।
होइन, बाहिर
यस्तो पिस गेट बराई थाल्ने सबैको रक्षा गरौँ। यस्तो छ कि पहिले दामी हो कि यार, संरक्षण नगरेर मात्र हो कि यस्तो दामी छ।
ढलान यहीँ पो कहाँ हो?
यस्तो बवाल छ पक्क ल अहिले। यस्तो सिधै कुनेको छ पहिल्यैदेखि। यो जुर हो साँच्चै त, यो त होइन र?
जम्मै यति एरिया जम्मै जुरेको
यो त जुरमाथि छ सबै। यो यस्तो यो जुर हो, ठुलो ढुङ्गा छ यो ढुङ्गामाथि
केमा हान्नु पर्यो।
यो एक लेयर, यो दुई लेयर, अब यहाँबाट यस्तो, त्यसपछि माथि। यो त रहेछ नि यो गाग्रो, पुरानो जमानाको गाग्रो।
चढ्यौँ।
चलिदिइहाल्ने एकछिन है त। ल सुसु यो यिनीहरू यस्तो हेर्नु न, पहिलाको बनावट प्योर तामा। पहिला यहाँ कता जुरभित्र थियो अरे कि यो
हाड्यो कि
यत्रो हुँदैछ। ल यिनीहरू राखेको राम्रो कि फडानी हानेको राम्रो?
राखेकै राम्रो, राखेकै राम्रो।
राखेकै नि।
यसो रेलिङ गरिदियो भने राम्रो।
यो साइड चाहिँ हल्का खुल्ला खुल्ला गर्ने
हेर्ने भने साह्रै कुन खुल्ला गर्नु सकेर बाबु छन् त अब बल्ल छान्ने मन
होइन फेरि। जङ्गल नि भएको नि राम्रो हो फेरि, दुईवटा कुरा हुन्छ जेको नि। चिप्पो यस्तो
हान्दै
यत्रो छ स्पेस, ठिक्क रहेछ। ल अटिन्छ नि मजाले दुई चारजना। हाइट पनि मिठो रहेछ, अग्लो छ, यति अग्लो भनेको त यो त अग्लै हो। जाउँ उहाँ माथितिर गएर आउँछ हामी। ल चाहिँ
भनेपछि अर्को पनि यस्तो
यहाँबाट नजरा देखाइदिउँ।
यो
तर ठिक्क छ नि स्पेस। ल यो ओहो, यो त थम्बनेल राख्नुपर्छ यार।
टुक्रा जोड्नु पर्यो होइन।
भवन त्यहाँ छ यस्तो यो पाँला है, अन्त अरे यो टक्क यो भ्यू। पछि जनै पूर्णिमाहरू के के को बेलामा अवसर पारेर अलि ठुलो पूजा गर्ने गराउने क्या है, भव्य के, वर्षको दुईचोटि खोलिदिने टाइपको। भित्र यहीँको मान्छेले त भित्रभित्र गर्न पाउने भए।
यो यस्तो भन्दा यो
टक्क रेलिङ अनि लाइट हुन्छ यहाँ। पछिको देखाउँछु म कस्तो देख्छ भनेर फाइनल।
बाबु गएर बरु पैसा दिनु कि अरू यति बोलो पाउनु पाइने हुन्छ। हजुर यति
तिनवटा चारवटा यिनीहरू आज लागेको थियो कि यसलाई त होइन?
खै विचार गर्नु नि त, के भन्छन् कसो गर्छन् यसको।
अनि एउटा गुड थिङ चाहिँ यहाँको समाजले चाहिँ त्यति चाहिँ त्यो चाहिँ राम्रो काम गर्नुभयो रहेछ। जुन यो फुल छ नि फुलेको यो रुख चाहिँ काट्न नदिँदो रहेछ, उहाँहरूले पनि नकाट्नु हुँदो रहेछ कि यतातिरको।
नि ढलान।
हामी त माथि डाँडा
जाने।
ल हामी भर्खर खाजा खायो, खाजा फेरि पेट्यान खाजा लोकल टक्क। अनि उयो चस्मा छ र टाउकोमा छैन। अनि यहाँ एकछिन जान्छौँ। यो चाहिँ जोगाउनु रहेछ त हामी, धन्यवाद त्यसको लागि। ऊ त्यतातिर गएर अनि त्यो काठ टाइपको बोलो टाइपको के त्यो अडाउनलाई, अडान दिनलाई हो त्यो काट्न जाने भनेको पानी परेर झ्याउ भयो। ठिक छ, केही छैन। तर भोलि त्यो ढलान सकियो भने राम्रो हुन्थ्यो, समयमै सकियो भने, किनकि फेरि बेलुकी त 3-4 बजे त यसरी नै पानी आइरहेको छ कि, त्यही भएर पानी परि नै राखिरहेछ। कस्तो हुन्छ टङ वाट्स के भन्ने, पढ्यो भने धेरै पढे लेख्यो भने यस्तो हुन्छ भन्नु पर्यो। के गरेर बस्नुभएको थियो कि?
होइन, त्यहाँ साइडबाट हान्दै हो।
ए ल,
सुरुको नै गाँठो पार्ने होला होइन, त्यो पानी आएर आपल्लो त्यस्तो पार्ने होला।
नभए काट्दै हो नि ठिक।
ओके, दुईटा नेर बाजे आएको थियो।
दुईवटा कुवा छ।
कता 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 नि
नतान न त।
हान्नु लाग्यो र
होइन नि, यो माथि आउँछ नि त फेरि। यो च्यानल अर्को च्यानल उँभो आउँछ क्या।
यो हो यो।
आँखामा परेछ अन्त के लाने कुरो यार।
दिनु त बाजा टाँसी दिनु त मलाई।
यस्तो ठुलो के यो जुर, कति ठुलो है, अन्त यत्रो ठुलो छ। अनि यहाँ चाहिँ मन्दिर बन्दैछ,
यसलाई यस्तो गर्नुहोस् है, यसलाई यो काटिदिनुहोस्, त्यहाँबाट तल
यत्रो ठुलो हो भनेको सही के, तर
किन भन्दाखेरि यहाँ दुईवटा जोइनमा ढिलो पर्छ क्या यसलाई।
पर्फेक्ट।
आफैलाई हेरेर बसेर
हाल छरेको अब तल झर्नु पर्ने भन्ने त्यो कुरा त भयो टुटु मान्छे फेरि।
डाइरेक्ट माथिबाट हानेको रे, अब राम्रै हुने भएको रे।
फेरि आँसुले आजकै सिरीमा त तर तपाईँ छैन त त्यो मसिनो ठोकुरो अलि 6 इन्ची 7 इन्ची छैन।
फेरि यो वनतिर होइन सोरोरो गर्दै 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 साउन यहीँ आउँछ कि, अनि पानी नि आयो। ल यो पाल तान्ने त होला नि फेरि, यस्तो अहिले यो सटरिङ बनाउँदै हो। अँ तान्ने के भयो?
तान्ने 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 तान्ने।
ल तानौँ त नि।
ए को त
ए उनी चेकिन्न नि।
यसलाई कहाँ चेटिने चेटिने त।
टर्रै जाला जस्तो कि नि जान्छ होला, तर यार एक ट्राई गरौँ न,
ओए भयो भयो भयो।
गरौँ न गरौँ।
केलाई
पपाउने त्यस्तो पपाउने
अर्कोलाई नापो गराएर अन्त दुईजना काट्दै गर्नुहुन्छ। त्यो लगेर म छापाउँछु क्या।
नापो नभए यी नापे त भयो नि।
अँ यसको नापो गराउनु कि त्यहाँ।
भिडियो अलि लामो होला जस्तो लाग्यो कि, त्यही भएर सकेसम्म म यो भिडियो आज 13 गते हो, भोलि 14 गते नै राखिदिन्छु, किनकि 12 गते हिजोको भ्लग छ कि मसँग, त्यही भएर त्यो आज राखिदिन्छु होला सकेसम्म। अनि यो चाहिँ भोलि भन्दै हामी अब एकछिनमा खाना खान्छौँ, यहीँ खान्छौँ खाना, यहीँ खाएर। दाइको घर कहाँ अरे दाइ?
मेरो डाँडाको हेर्नुहोस्, डाँडाको 3 नम्बर
डाँडा गाउँ नि। अनि यहीँ खान्छौँ खाना, ल खाना खाएर अनि हामी जान्छौँ गाउँफाट।
हाँसी चाहियो भन्नुहुन्छ।
केलाई नलाउने भन्छ बान्जा।
गाउँफाट बरु भोलितिर देखाउँछु म है, भोलितिर के के देखाउने भने भोलि सेम त्यही गाउँ अनि त्यो यो गरेर सेम त्यही देखाउँछु भन्दै आजको भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै भिडियो पनि एन्ड गर्न चाहन्छु। धन्यवाद। ल
नसकिँदै गरौँ न, बरु सकिन्थ्यो। नसकिँदै गरौँ न। अनि एउटा
ल यता हेरिदिनु, हात हल्लाइदिनु नि त। ल
दारा 5वटा 6वटा जति चाहियो क्या।
त्यहाँ पर फ्याँकेको छ कि छैन?
बाहिर गएछ तर ठिकै छ।